होइन, नेकपा एमाले हिंसामा विश्वास गर्दैन, हामी हिंसा गर्दैनौँ। नेकपा एमाले तोडफोडमा विश्वास गर्दैन, हामी तोडफोड गर्दैनौँ, हामी बलजस्ती पनि गर्दैनौँ। हामी शान्तिपूर्ण ढङ्गले जनतालाई सचेत गर्छौँ, सङ्गठित गर्छौँ, हाम्रा माग र मुद्दाहरू बुझाउँछौँ र शान्तिपूर्ण ढङ्गले हामीले आन्दोलन गर्छौँ भनेका छौँ। नेकपा एमाले हिंसामाथि विश्वास गर्दैन, आगजनी, तोडफोड, लुटपाटमा विश्वास गर्दैन। हामी शान्तिपूर्ण ढङ्गले यो मुद्दालाई अगाडि बढाउँछौँ। हिजो हामीले 77 जिल्लामा विरोध प्रदर्शन गऱ्यौँ। हिजोको विरोध प्रदर्शनमा हाम्रो शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। आज 77 जिल्लामा विरोध पत्र बुझाउने कार्यक्रम छ र हामीले 17 गते बाँकेका 81वटै वडामा नागरिकसँग संवाद गर्छौँ, जनसंवाद गर्छौँ र अनि त्यसपछि अरू अरू कार्यक्रमहरू हामीले अगाडि बढाउँछौँ र यो आन्दोलन शान्तिपूर्ण ढङ्गले हुन्छ। हाम्रो आन्दोलनमा पनि घुसपेट हुने सम्भावना छ। यी लुसिफरहरूले, यी गजडीहरूले हाम्रो आन्दोलनमा घुसपेट गराउन, त्यसलाई चाहिँ यी पनि हामी जस्तै हुन् भन्ने हाम्रो आन्दोलनलाई जोडेर यिनीहरूले पनि फेरि सरकारी कार्यालय ध्वस्त गरिदिन सक्छन्, जलाउन सक्छन्। हामी यसमा सचेत छौँ। हाम्रो आन्दोलनमा घुसपेट गर्ने अनि तोडफोड गरिदिने, हाम्रो आन्दोलनमा घुसपेट गर्ने अनि सरकारी कार्यालय जलाइदिने, हाम्रो आन्दोलनमा घुसपेट गर्ने अनि पुलिस प्रशासनमाथि ढुङ्गामुढा गर्ने, यो गर्ने खतरा पनि छ। हिजो काठमाडौँमा त हाम्रो साथीहरूले एउटालाई त सबक सिकाउनु भयो नि। यिनीहरूले मान्छे घुसपेट गरेर आन्दोलनलाई अराजक बनाउने, देशलाई असफल बनाउने तर्फ लान सक्ने खतरा पनि छ। तर यसमा नेकपा एमाले एकदम सुझबुझका साथ हामीले आन्दोलनमा सहभागी हुने सबै साथीको नाम नम्बर मागेका छौँ। किन नाम नम्बर मागेका छौँ भने आन्दोलनमा घुसपेट नहोस्, आन्दोलनलाई कसैले हाइज्याक गरेर तोडफोडमा, आगजनीमा, लुटपाटमा रूपान्तरण नहोस् भने हामी यो कुरामा सचेत छौँ। त्यसकारण नेकपा एमाले शान्तिपूर्ण ढङ्गले, नेकपा एमाले विचारका माध्यमबाट, मुद्दाका माध्यमबाट जनतालाई हामीले सूचित गर्छौँ अनि जनतालाई चाहिँ हामीले बताउँछौँ, जनतालाई बुझाउँछौँ, सङ्गठित गर्छौँ र अनि राजनीतिक प्रतिशोध र राजनीतिक मुठभेडलाई अन्त्य गरेर कानुन राज्य, विधिको शासन स्थापित गर्ने गरी हामीले प्रभावकारी भूमिका खेल्छौँ। यदि यो सरकारले हाम्रो पार्टी अध्यक्षलाई र नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखकलाई निशर्त यसले चाहिँ रिहा गरेन भने यो सरकारले ठुलो मूल्य चुकाउनुपर्छ। र यो सरकारलाई म सोध्न चाहन्छु, अब 100 दिनपछि तपाईँले घोषणा गरेका ती मागहरू, मुद्दाहरू पुरा गर्नु भएन, तपाईँले घोषणा गरेका, तपाईँ आफैले 100 दिनभित्र पुरा गर्छु भनेका ती माग मुद्दाहरू तपाईँले पुरा गर्नु भएन भने तिनै माग मुद्दा पुरा गर भनेर फेरि हामी संसद भवनमा छिर्यौँ भने तपाईँले हामीलाई माला लगाउनुहुन्छ कि रोक्नुहुन्छ? यो सरकारलाई म प्रश्न गर्न चाहन्छु। तपाईँले 100 दिनभित्र पुरा गर्छु भनेका ती माग मुद्दाहरू तपाईँले पुरा गर्नु भएन, तिनै माग मुद्दाहरू 100 दिनभित्र किन पुरा गरिनस् भनेर हामीले ती माग मुद्दा लिएर केपी ओलीले बनाएको त्यो संसद भवनभित्र हामी छिर्यौँ भने त्यतिखेर सरकारले के गर्छ? बल प्रयोग गर्छ, हामीलाई फुलमाला लगाउँछ अथवा हामीलाई अभिनन्दन गर्छ या हामीलाई गोली हान्छ। हामीलाई गोली हानेर मार्यो भने बालेन शाह त्यहीँबाट प्रधानमन्त्रीबाट राजीनामा दिएर जेल जान्छन् कि के गर्छन्? यसको उत्तर दिनुपर्छ पर्दैन? हामीले त बालेन शाहसँग, अहिलेको सरकारसँग प्रश्नका उत्तर खोजेका छौँ। हामीले केही खोजेका छैनौँ। तिमीले प्रश्नको उत्तर देऊ, प्रश्नको उत्तर देऊ। टिओबी लेखेको व्यक्ति, स्वतन्त्र तिब्बतको माग र मुद्दाको नायक अध्यक्षलाई तपाईँले अहिले गृहमन्त्री किन बनाउनु भयो? हामीले प्रश्न गरेका छौँ। जो स्वतन्त्र तिब्बतको अभियान चलाइरहेको छ, स्वतन्त्र तिब्बतको नाममा महाभारत फाउन्डेसनबाट पैसा ल्याएर उसले गतिविधि गरिरहेको छ अनि छानी छानी कार्यालयमा आगो लगाएको छ, छानी छानी कम्प्युटरहरू ध्वस्त गरेको छ, कागजपत्रहरू नष्ट गरिदिएको छ भन्ने व्यक्तिलाई तपाईँले गृहमन्त्री किन बनाउनु भयो? हामी प्रश्न गरेका छौँ। हामीले रवि लामिछानेलाई भनेका छौँ, तपाईँले किन डिपी अर्याललाई गृहमन्त्री बनाउनु भएन र किन तपाईँले सुदन गुरुङलाई नै बनाउनु भयो? सुदन गुरुङप्रति हाम्रो आशंका छ, उनी टिओबीका को हुन्? हामी नेपालीका अध्यक्ष हुन्, त्यसलाई लगानी कसले गरेको छ? स्वतन्त्र तिब्बतको नाराप्रति तपाईँको दृष्टिकोण के हो? हामीले प्रश्न बालेनलाई सोधिरहेका छौँ। कालापानी लिपुलेखको बारेमा तपाईँको धारणा के हो? बिआरआई सम्झौताको बारेमा तपाईँको धारणा के हो? पोखरा र भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको सञ्चालन गर्ने कुरामा तपाईँको धारणा के हो? दैलेखको पेट्रोल उत्खनन तपाईँले त्यो अहिले बन्द गर्नुभएको छ, चलाउनुहुन्छ कि त्यसलाई त्यतिकै छोडिदिनुहुन्छ? हामीले प्रश्न गरेका छौँ। राष्ट्रिय गौरव योजना सिक्टा तपाईँ अब सुरु गर्नुहुन्छ कि बन्द गरिदिनुहुन्छ? मैले यो कुरा भनिरहेको बेला किन बालेनले बन्द गर्छ? राष्ट्रिय गौरव योजना सिक्टा सञ्चालन गरेको कुरा भारतलाई मन परिरहेको छैन, बबई नभए भारतलाई मन परिरहेको छैन, भेरी डाइभर्सन भारतलाई मन परिरहेको छैन। यी प्रोजेक्टहरू अगाडि गयो भने भारतको पानीको स्रोतको मुहान सुक्छ भनेको छ। दैलेख पेट्रोल उत्खनन भयो भने भारतका दुईटा कुवाहरू सुक्दैछ। तपाईँले यी चलाउन सक्नुहुन्छ सक्नु? तपाईँलाई एउटा राम्रो के छ, तपाईँलाई एउटा अवसर के छ भने तपाईँले 77 जिल्लाका सदरमुकाम बाटो पुर्याउनु पर्दैन, हामीले पुर्याइसकेका छौँ। तपाईँले 6742 वडामा तपाईँले चाहिँ बिजुली पुर्याउनु पर्दैन, हामीले पुर्याइसकेका छौँ। स्कुल पुर्याउनु पर्दैन, हामीले पुर्याइसकेका छौँ। 753वटै पालिकामा अस्पताल निर्माण गर्नु पर्दैन, हामीले बनाइसकेका छौँ। तपाईँले चलाए मात्रै हुन्छ। र तराईका 22वटा जिल्ला, तराईका 22वटा सदरमुकामको स्तर उन्नति गरिसकेका छौँ, तपाईँले गर्नु पर्दैन। तपाईँले काठमाडौँ तराई फास्ट्याग तपाईँले बनाउनु पर्दैन। नागढुङ्गा काठमाडौँ सुरुमार्ग तपाईँले बनाउनु पर्दैन। सिद्धबाबा पाल्पा तपाईँले सुरुमार्ग बनाउनु पर्दैन। नारायणघाट बुटोल त्यो बाटो फोर लाइन तपाईँले बनाउनु पर्दैन। बुटोलदेखि शिवाखोला तपाईँले फोर लाइन बनाउनु पर्दैन। तेस्रो चरणमा यो हो, तपाईँले बनाउनु चाहिँ बनाउनु हामी हेर्न बाँकी छ। यो काम हामीले गरिसकेका छौँ। अब तपाईँले सुशासन कायम गरिदिनुहोस्, सहकारी पीडितका ती पैसाहरू फिर्ता गरिदिनुहोस्, विदेशमा भएका हाम्रा नौजवान युवाहरूलाई स्वदेशमा रोजगारी गर्ने गरी तपाईँले फिर्ता गराइदिनुहोस्। यही त भनेको छौँ हामीले त, हामीले केही भनेको छैनौँ।
तर के अरे पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्षलाई प्रतिशोधपूर्ण कारवाही नगर्नुहोस्।
प्रतिशोध राजनीतिक हिसाबले पूर्वगत ढङ्गले प्रतिशोधको डन्डा अगाडि बढाइयो र विधिको शासनलाई स्थापित गरिएन भने त्यो बालन जिल्ला बहुत महँगो पर्नेवाला छ। आज हामीले 77 जिल्लामा हामीले बाँकेको जिल्ला प्रशासन कार्यालयमा पनि 12 बजे सयौँ जनताको साथमा हामीले सिडिओ कार्यालयमा विरोधपत्र बुझाउने कार्यक्रम छ। हामीले शान्तिपूर्ण ढङ्गले यो काम गरिरहेका छौँ। यदि हामीलाई उत्तेजित गर्ने, हाम्रो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ नजरअन्दाज गर्ने काम भयो भने यो सरकारलाई महँगो पर्छ। यो सरकारले जेमा हात हाल्नुपर्ने त्यहाँ हात हालिरहेको छैन। अहिले डिजेल पेट्रोलको मूल्य कहाँ पुगेको छ? त्यो कम गर्नु पर्दैन? राज्य किन चाहिन्छ? देशमा आपतकालीन स्थिति आउन सक्छ, त्यो बेला राज्य छ, राज्यले जनतालाई चाहिँ त्यो मर्काबाट बचाउँछ, सुरक्षा गर्छ भन्ने होइन। अहिले चाहिँ तपाईँको 2-1 महिनामा 33 रुपियाँ दाम पेट्रोल र डिजेलको मूल्य वृद्धि भइरहेको, त्यो रोक्नु पर्दैन? जनतालाई राहत दिनु पर्दैन? किसानका समस्या छन् त्यसको बारेमा बोल्दैन, विद्यार्थीका समस्या छन् त्यसको बारेमा बोल्दैन, मजदुरका समस्या छन् त्यसको बारेमा बोल्दैन, जनताले रोजगारी, युवाहरू रोजगारी पाइरहेछन् त्यसको बारेमा योजना बनाउँदैन। अनि त्यसलाई डाइभर्ट गर्नको निम्ति अनि फन्डा, राजनीतिक फन्डा गरेर अस्थिरता लैजाएर देशलाई असफल बनाउने दिशातर्फ यो तत्त्व, जुन यो तत्त्व भनेको मदन भण्डारीलाई मार्ने तत्त्व, वीरेन्द्रको वंशनाश गर्ने तत्त्व, 23 र 24 को घटना घटाउने तत्त्व र अहिले सरकार बनाउने तत्त्व जसले पटकथा लेखेको छ, त्यो पटकथा लेख्ने त्यो गिरोह अहिले ढुक्कसँग बसिरहेको छैन। अब त हाम्रा दुःखका दिन त अब पो सुरु हुन्छ, हेर्दै जानु होला। ओहो, नेपालमा दिनभरि रातभरि एक्लै हिँड्दाखेरि पनि केही हुँदैन थियो, त्यति सुरक्षित थियौँ। त्यस्तो देश आज यस्तो भयो। आज त हामीले टेलिभिजन हेरेका छौँ नि, बमबारीको भोगेका थियौँ, इरान, इजरायल, होइन, अफगानिस्तान, ती सुदनहरू ती हामीले भोग्नुपर्ने अवस्था अब आउँदैछ, हेर्दै जानु होला।
हामी आशा गरौँ हामी आशा गरौँ त्यस्तो दिन, हामी आशा गरौँ त्यस्ता दिनहरू नआओस्। हामी सबै सचेत नागरिकहरू त्यस्तो दिन नआओस् भनेर परिकल्पना।
नआओस् हो। त्यही भएर नेकपा एमाले के भनेको छ भने तपाईँले जे बाचा गर्नुभएको छ ती बाचा पुरा गर्नुहोस्, विधिमा रहेर, कानुनमा रहेर, विधिको शासन स्थापित गरेर ती काम तपाईँले गर्नुहोस्। त्यसमा हाम्रो साथ छ, हाम्रो समर्थन छ। जनताले निर्वाचित गरेको जनप्रतिनिधि हो, हामी जनताले दिएको अभिमतलाई हामीले आत्मसात गर्छौँ र राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र जनताप्रति जवाबदेही हुनुहोस्, विकास निर्माण कामलाई अगाडि बढाउनुहोस्। तपाईँले धेरै काम गर्न पर्दैन, मैले भनिहालेँ। बाटो बनिसकेको छ, खानेपानी पुगिसकेको छ, विद्युत आइसकेको छ, विद्यालय बनिसकेको छ, अस्पताल बनिसकेका छन्।
सुशासन र
यिनलाई चलाउनुहोस्, सुशासन कायम गर्नुहोस्, युवाहरूलाई रोजगारी दिनुहोस् र 46 सालदेखिका अहिलेसम्मका भ्रष्टाचारलाई छानबिन गरेर कारवाही गर्नुहोस्।
भ्रष्टाचारको अन्त्य गर्नु।
म छु भने पनि मलाई पनि कारवाही गर्नुहोस्, किनकि भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ।
धन्यवाद।
त्यो जिम्मेवारी, अब जिम्मेवारी 4जना व्यक्तिलाई प्राप्त गरे अवसर, गिरिजालाई अवसर थियो, गिरिजाले त्यो अवसर सदुपयोग गर्न सक्नु भएन। प्रचण्डलाई त्यो अवसर थियो, प्रचण्डजीले पनि त्यो अवसर प्रयोग गर्न सक्नु भएन। देश बनाउने अवसर बनाउन खोज्नुभएको थियो। आज हरेक विकास निर्माणका योजनामा केपी ओलीको नाम जोडिन्छ, चाहे नौबस्ता केपी ओली जोडिन्छ, शिक्षा केपी ओली जोडिन्छ, तपाईँको चाहिँ भेरी डाइभर्सन केपी ओली जोडिन्छ, भवैनगर केपी ओली जोडिन्छ, केपी ओलीको एमाले जोडिन्छ। सुन, त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने केपी ओलीलाई पनि देश बनाउने अवसर प्राप्त थियो, केपी ओलीले पनि देश बनाउने अवसरबाट चुक्नुभयो भन्ने मेरो निष्कर्ष छ। र देश बनाउने अवसर अहिले बालेनलाई पनि छ। जस्तै देश बनाउने अवसर माधव नेपाललाई थिएन, देश बनाउने अवसर बाबुरामलाई थिएन, देश बनाउने अवसर झलनाथलाई थिएन, देश बनाउने अवसर सुशील कोइरालालाई थिएन, देश बनाउने अवसर देउपालाई पनि थिएन, देश बनाउने अवसर गिरिजालाई थियो, देश बनाउने अवसर प्रचण्डलाई थियो, देश बनाउने अवसर केपीलाई थियो, देश बनाउने अवसर यो बालेनलाई पनि छ।
अब।